अहिले चाहिँ म यहाँ जङ्गलमा छु होइन। यहाँ जङ्गलमा बाख्रा, आज चाहिँ म बाख्रा चराउनु आएको थिएँ नि त। अन्त अब बाख्रा सधैँ जङ्गल लगाएर थियौँ हामीले होइन, तर योपालि त पुरा चितुवा लागेर मेरो एउटा बोकै खाइदियो, अनि यहाँ तलको एउटा कुकुर खाइदियो होइन, हाम्रो घरमाथि एउटा पल्लोपट्टिको कुकुरै खाइदियो। अनि अहिले चाहिँ अब जङ्गल साह्रै हामीले छोडाउनु चाहिँ डर लाग्छ र चाहिँ म चाहिँ आज लाएर चाहिँ यहाँ अलिकति टाकुन टुकुन दाउरा थोरहरू क्या, अब अलिक घाम लागेको थियो, खोजेको यतिको पाएको छु दाउरा मैले होइन। यी कस्तो मजाको सुक्खा दाउरा पाएँ होइन। अब बाख्रा चाहिँ छ मेरो यो उकालो हालेको मैले माथि हालेको छु, आउने हो कि बा के गर्ने हो कि, सुर्ता पनि लाग्छ, छोडाएको कि के गरौँ भयो, कराउँदा कराउँदैछ माथि पानी पनि। ल साथी दाउरै नाथे चाहिँ अहिले जङ्गलमा चाहिँ कम्ती छैन छ नि त। आमामामा किन लोभै लाग्छ हेर्नु नि, यो सबै सुक्खा दाउरा होइन। अहिले मैले माथिबाट काटिलिएको बाख्रा चाहिँ मेरो यहाँ तल आइसकेको छ, बाख्रा यहाँ चर्दैछ ऊ, देख्नुभयो, घन्टी लाग्दैछ नि। यो चाहिँ मेरो बाख्रा नि त, जङ्गलमा हराउँछ र म चाहिँ घन्टी लगाइदिएको नि त यो बाख्रालाई, माउलाई चाहिँ। यहाँ छ, यहाँ छ होइन, त्यस्तो बेसी छैन बाख्रा त, तर अब के गर्नु, अलिक चराउने बानी भएर चाहिँ अब चराइदिएको, कोही बेला कहाँ पुगिहाल्छ। घन्टी लाग्छ फेरि हो। अब बिस्तारै बिस्तारै निकालेको घर लानु लागि, तिर्खा लाग्यो अन्त। हत्तु हुन्छ नि हौ यो जङ्गलमा हिँड्दा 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 पनि कि घरि तल घरि माथि गर्दा गर्दा हत्तु हुन्छ। ओह आज फेरि कस्तो डरलाग्दो घाम लागेको त, अहिले चाहिँ अलिक शीतल भयो। लो साथीभाइ, मैले अहिले अब घर चाहिँ अलिक टाढो छ नि त, अन्त काँधमा लानु सकिँदैन होइन। अहिले यो डोरी लाएर यस्तोमा यी ब्याग स्टाइलको बनाइदिएको छु मैले होइन। हेर्नुहोस् है यहाँ, ए ब्याग स्टाइलले भए सजिलो हुन्छ बोक्नु यो चाहिँ। अब घर चाहिँ निकै टाढो छ नि त उता कि, त्यसले गर्दा अब काँधमा सकिँदैन, बाख्रा पनि खेद्नु पऱ्यो, बस्तु पनि खेद्नु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ अहिले यो बनाइदिएको छु। अब यसमा कस्तो हुन्छ बोक्छु अहिले। यहाँबाट को बसिरहेको छ हेर्नुहोस् त, ऊ यो राखिदिएको त बाख्राहरू ओह्रालो निस्किनु नमाने हेर्नु नि, भाग्दो रहेछ। यसलाई चाहिँ बरु आफै होला लाएर खेद्नु पर्ने होला। ल खुर ल खुर खुर भनेको त यिनीहरू त खुर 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 आट हिँड हौ। अब यो दाउरा चाहिँ अब बोक्नुपर्ने, हेर्नु है हुन्छ कि हुँदैन, सकिन्छ कि सकिँदैन। यसलाई चाहिँ अब यहाँ हालेर, अच्छु चिसो, अघिसम्म त गरम लागिरहेको थिएन। काफी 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 भयो लागेको अब होइन, सजिलो नि, काँधमा भन्दा चाहिँ सजिलो। अब बाख्रा पुगेछ मेरो, पर पुगेछ। ए हिँड हिँड। लो साथी हो, यो हेत्तेरी घिन हौ। अनि यो लो आज चाहिँ अब सित्राको बेपरमा पशुपतिको दर्शन भने जस्तै अलिकति जङ्गल बाख्रा बस्ती लिएर गएको, मजाले दाउरा सुकिरहेको छ होइन। न डोको बोकिन्छ न नाम्लै बोकिन्छ। अन्त एक बारी त ल्याइयो त, अहिले सिलिन्डरको कम्ती दुःख छैन। साला भरे आगो फुकेर चाहिँ नि मजाले बसेर हेक सेकाइन्छ। ए अब कन्टिन्यू आउनु पऱ्यो भने त सिलिन्डर के हुन्छ चाहियो होइन। यति भ्याउनु पो छैन, दामी हुन्छ नि यो थुर। यो फेरि रुखको थुरको रुख हो, दाउरा हो कि एकदम सुक्खा यस्तो छ। ए घन्टी पनि लाग्दैन रहेछ बाख्राहरू हो। ए हेर्नु दाउरा कस्तो छ, बोकाइ कस्तो लाग्यो साला। अब गएर मजाले हेक सकाइन्छ। के को सिलिन्डर खोजियोस् होइन, यस्तो सुक्खा दाउरा पाउँछ। ल आज चाहिँ अब कसले भने जस्तो सित्राको व्यापारमा पशुपतिको दर्शन गरियो। अलिकति वस्तुभाउ जङ्गल चराउन लगेको त दाउरा सुक्खा भेटियो भने त ठिक्क। अहिले सिलिन्डरको अनिकालमा यस्तो सुक्खा दाउरा पाउँदा त गजक्कै परियो नि साला। के को सिलिन्डर खोजियो भएछ। अब गएर फन्को मन्को गरेर चाहिँ बेलुका चाहिँ नि मजाले हेक सेकाइन्छ फुकेर। यी हेर्नु त दाउरा कस्तो लाग्यो। ए कुर जा कुर। अहिले एकछिन यहाँ अब पिसाउने, पिसाएर चाहिँ आमा ल यहाँ पिसाउने, पिसाएर चाहिँ बाख्रा थुनिहाल्ने पहिला। अहिले फेरि निस्क्यो भने खतम भइहाल्छ। तल पुग्नुपर्ने भने कति टाढो होला घर हेर्नु त। ऊ तल काँधमा त अब यो भारी त अब काँधमा त कुरा आएन नि त हौ, बोकेर त काँधमा त पट्टै कुरा आएन। के चाहिँ के को डोको बोक्छ हौ। ल ल आइपुग्यो घर। आमा हजुर टोपी निकालिदिनुहोस् त, यहाँ राखिदिनु पऱ्यो। कोही बेला फेरि पानी आउँछ र बर्बाद बनाउँछ बर्बाद। लु आम्मामा कम त गरौँ हौ गाँठे। उचालिएर त
मेरा हिम्मत नहीं है।